बालक पुण्डरीक। भाइ बहिनी हो, तिमीहरूले यसअघि धेरै कुरा जानिसक्यौ। हाम्रो बानी भन्ने पाठमा बा आमालाई ढोग गर्नुपर्छ भन्ने पनि सिकिसक्यौ। तर बा आमालाई किन ढोग गर्नुपर्छ थाहा छ तिमीहरूलाई? किनभने बा आमा देवता समान हुन्। देवतालाई हामी ढोग्छौँ, बा आमालाई पनि ढोग्छौँ। बा आमालाई ढोगेर मात्र पुग्दैन, हामीले हरेक कुरामा उनीहरूलाई मान्नुपर्छ, उनीहरूको सेवा गर्नुपर्छ। उनीहरू खुसी भए देवता पनि खुसी हुन्छन्, देवताले पनि हामीलाई आशिष दिन्छन्। यसबारे एउटा राम्रो कथा भनिदिन्छु, सुन। धेरै धेरै पहिलेको कुरा हो। एक ठाउँमा एकजना बालक थिए। उनको नाम पुण्डरीक थियो। उनका बा आमा बुढा भइसकेका थिए। उनीहरू कतै पनि हिँड्न डुल्न सक्दैनथे। पुण्डरीक बा आमाको खुब सेवा गर्थे। बिहान उठ्नासाथ बा आमालाई ढोग्थे। उनीहरूलाई नुहाउने पानी ठिक पारिदिन्थे। देवताको पूजाको लागि सामान मिलाइदिन्थे। आफैले खानेकुरा पकाई खुवाउँथे। दिउँसो हातले समाई समाई कतै घुमाइदिन्थे। गर्मीको बेलामा पंखा हम्किदिन्थे। जाडोको बेलामा आगो बाली न्यानो गराइदिन्थे। बेलुका सुत्ने बेलामा उनीहरूको खुट्टा मिचिदिन्थे। यसरी बा आमाको सेवा गर्दा उनलाई आनन्द लाग्थ्यो। उनी मनमा नै असाध्यै खुसी मान्थे। उनको कामले देवताहरू पनि खुसी भए। एक दिनको कुरा हो, भगवान विष्णु लक्ष्मीलाई साथै लिएर पुण्डरीक कहाँ आए। त्यस बेलामा पुण्डरीक बा आमालाई खुवाउँदै थिए। विष्णुले बाहिरबाट भने, पुण्डरीक, तिमीले बा आमामाथि गरेको भक्तिले म धेरै खुसी भएँ। तिमी बाहिर आऊ, म तिमीलाई दर्शन दिन आएको छु। पुण्डरीकले भित्रैबाट भने, भगवान, म अहिले बा आमाको सेवामा लागेको छु, त्यसैले म यस बखत बाहिर आउन सक्दिनँ। हजुरको ममाथि दया भए भित्रै नै पाल्नुहोस् र मलाई दर्शन दिनुहोस्। अचानक पुण्डरीकको कुटीभित्र झलमल्ल उज्यालो भयो। त्यो उज्यालोले पुण्डरीकको आँखा तिर्मिरायो। एकछिनपछि उनले आँखा खोले, तर आफ्नो अगाडि बा आमालाई देखेनन्। बाको रूपमा भगवान विष्णु थिए, आमाको रूपमा देवी लक्ष्मी थिइन्। यो देखेर पुण्डरीक खुसीले गदगद भए। उनले दुवै हात जोडेर विष्णु र लक्ष्मीलाई प्रणाम गरे। विष्णु र लक्ष्मी फेरि अचानक बिलाए। उनको अगाडि उनका बा आमा मात्र थिए। यो देखेर पुण्डरीकले विचार गरे, बा आमा भनेका साँच्चीकै देवता पो रहेछन्। यसै बखत आकाशबाट आवाज आयो, पुण्डरीक, तिमीलाई धेरै धेरै धन्यवाद छ। तिमी जस्ता असल बालकले नै मेरो दर्शन पाउँछन्। तिमी सधैँ बा आमाको सेवा गर्दै जाऊ, तिम्रो नाम संसारमा फैलिनेछ। हो भाइ बहिनी हो, यसैले त पुण्डरीकको कथा हामी आजसम्म पनि पढ्दैछौँ। उनीबाट नै हामीले बा आमाको सेवा गर्ने ज्ञान पाइरहेका छौँ।